ओके, अब चाहिँ हामी यो ग्रुप सी को चाहिँ केमा पुगिसक्यौँ त, लास्ट क्वेसनमा पुगिसक्यौँ र यति सकाएपछि हाम्रो यो सेट पनि सकिन्छ। ओके, सो ग्रुप सी को चाहिँ यो क्वेसन नम्बर 22 मा के सोधेको छ त, foreign employment is a way to solve the unemployment problem for developing countries like Nepal. However, from this such countries will have to face various problems in the future. Considering such possible problems, explain your ideas in 4 points for each भनेको छ के। सो फरेन इम्प्लोइमेन्ट भनेको त अब तपाईँलाई थाहा होला नि, नेपालमा चाहिँ कति धेरै ट्रेन्डमा छ विदेश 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 भनेर। नेपालमा एकदमै धेरै हाइप छ नि त विदेश जाने, 12 पास गर्यो विदेश जाने, ब्याचलर पास गर्यो विदेश जाने। सो हरेक यो विदेश जाने चाहिँ एकदमै अहिले चाहिँ ट्रेन्ड नै भइसकेको छ है। सो अब त्यो फरेन इम्प्लोइमेन्ट चाहिँ राम्रो पनि हुन्छ रे, नराम्रो पनि हुन्छ। सो त्यही कुरालाई चाहिँ एक्सप्लेन गर भनेको छ 4 4 पोइन्ट्समा। सो अब सुरुमा हामीले यसको आन्सर लेख्दाखेरि के गर्नु पर्यो त, क्वेसन नम्बर 22 एन्सर भनेर लेखिदिने है। अनि अब सुरुमै डिरेक्टली हामीले यो एडभान्टेजेस डिसएडभान्टेज यस्तो लेख्नुभन्दा पनि सुरुमा चाहिँ फरेन इम्प्लोइमेन्ट भनेको के हो, I mean त्यो फरेन इम्प्लोइमेन्टको बारेमा अलिकति ब्याकग्राउन्ड लेखिदिने के। सो यसमा के छ त, हामीले के लेख्नु पर्यो, foreign employment has become a common solution to tackle unemployment in developing countries like Nepal. While it offers immediate benefits, it can also lead to various long term problems भनेर चाहिँ हामीले माथि सुरुमा लेखिदिनु पर्यो। अब फरेन इम्प्लोइमेन्टले इमिडिएटली चाहिँ हामीलाई सपोर्ट गरे पनि है, हाम्रो जो प्रब्लम छ त्यसलाई चाहिँ ट्याकल गरे पनि लङ टर्ममा चाहिँ के हुन्छ त, लङ टर्ममा यसले हाम्रो इकोनोमीमा त एकदमै धेरै असर पार्छ नि। अहिले विदेश गयो, विदेश गएरै त्यही सेटल हुन्छन् धेरै जस्तो, अनि नेपालमा रेमिटान्सको रूपमा पैसा पठाउँछन् है। अनि त्यसपछि के हुन्छ त, त्यो चाहिँ अहिले करेन्टली चाहिँ के भइरहेको छ, करेन्टली चाहिँ उनीहरूलाई के लाग्छ कि हामीले चाहिँ हाम्रो प्रब्लमलाई सल्भ गऱ्यौँ, हामीले विदेश गएर पैसा कमायौँ, सल्भ गऱ्यौँ प्रब्लम जस्तो लाग्छ। तर इन the long run चाहिँ यो राम्रो होइन। यसले गर्दाखेरि के हुन्छ, नेपाल चाहिँ कहिले डेभलप हुनै सक्दैन के। सो अब हामी त्यसको एडभान्टेजेस र डिसएडभान्टेजहरू हेर्छौँ है। ल, अब यसमा के भन्नु पर्यो, below are the 4 points for each भनेर चाहिँ सुरुमा advantages of foreign employment, foreign इम्प्लोइमेन्टको चाहिँ एडभान्टेजहरू के छन् त, यसको पोजिटिभ पोइन्ट्सहरू के के छन् भनेर लेख्नु पर्यो चारवटा। सो एउटा के छ, job opportunities. Foreign employment helps reduce domestic unemployment by providing jobs to people who cannot find job within the country. So अब नेपालमा चाहिँ जस्तो नेपालको सिचुएसनमा है, नेपालमा जब छैन भनेर धेरै जस्तो मान्छे विदेश गइरहेको छ नि। सो नेपालमा चाहिँ जति धेरै पढे पनि जब राम्रो पाउँदैन नि भने जस्तो जब पाउँदैन। जस्तो के अरे इन्जिनियरिङ पढेकोहरूले इन्जिनियरिङ जब राम्ररी पाउँदैनन्, पाए पनि के हुन्छ, त्यसको स्यालेरी एकदमै कम हुन्छ के। सो तिनीहरूले के गर्नुपर्छ, आफ्नो जो स्पेसलिटी छ त्योभन्दा नि अलगै प्रोफेसनमा जानुपर्छ के, because नेपालमा चाहिँ जब नै छैन नि त धेरै जस्तो ठाउँमा। सो त्यही भएर चाहिँ अब के हुन्छ यसमा, यसले चाहिँ जब अपर्च्युनिटी दिन्छ अरे के, जो डोमेस्टिक यहाँ चाहिँ देशमा अनइम्प्लोइड छन् तिनीहरूलाई चाहिँ विदेश गएर के मिल्छ त, रोजगार मिल्छ भनेर चाहिँ यसमा लेख्नु पर्यो। अनि अर्को चाहिँ रेमिटान्स इन्कम। अब रेमिटान्स इन्कम भनेको के हुन्छ त, जो विदेशबाट पैसा पठाउँछ नि त्यसलाई रेमिटान्स इन्कम भनिन्छ। Migrant workers send money back home, which helps improve the living standards of their families and boost the national economy. So अब विदेश गएपछि त तिनीहरूले घरमा पैसा पठाउँछ नि, सो त्यसको कारणले के हुन्छ, तिनीहरू जो फ्यामिली छ त्यसको चाहिँ के हुन्छ त, लिभिङ स्ट्यान्डर्ड राम्रो हुन्छ, तिनीहरूले राम्रो आफ्नो इच्छाहरू पुरा गर्न सक्छन् है, क्वालिटी अफ लाइफ जिउन सक्छन्, अनि देशको इकोनोमीमा पनि हेल्प हुन्छ अभियसली रेमिटान्सको थ्रु। ओके, सो अनि अर्को चाहिँ के छ, स्किल डेभलपमेन्ट। अब यसमा के हुन्छ, many workers gain new skills, knowledge and experience abroad which they can use if they return and work in Nepal भनेको छ के। सो विदेशमा गएपछि डिफ्रेन्ट स्किल्सहरू सिक्न पाइन्छ है, अनि विदेशबाट चाहिँ फर्केर नेपालमै केही गर्छु भनेपछि त्यो स्किललाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ, अनि त्यसको कारणले चाहिँ देश विकास हुन सक्छ है। सो विदेशमा गएर हामीले अलगै स्किल सिक्छौँ कि नेपालमा अलगै टाइपको स्किल हुन्छ भनेपछि विदेशमा गएर के हुन्छ त, हामीले राम्रो स्किल्सहरू सिक्न सक्छौँ। अब विदेश भनेपछि त एडभान्स टेक्नोलोजीहरू हुन्छ त्यहाँ है, अनि त्यस्तो टाइपको टेक्नोलोजीमा चाहिँ कस्तो टाइपको स्किल्सहरू युज हुन्छ, सो त्यो सबै सिकेर चाहिँ नेपालमा आएर इम्प्लिमेन्ट गर्दाखेरि देश विकास गर्न सकिन्छ। अनि अर्को चाहिँ के छ त, less pressure on local job market. अब लोकल जब मार्केटमा चाहिँ लेस प्रेसर हुन्छ, किन भनेपछि अब बढी जस्तो मान्छे त विदेश गइरहेको छन्, अनि त्यसपछि के हुन्छ त, अब लेस प्रेसर भयो नि जबको लागि। सो के गर्नु पर्यो यसमा, migration helps ease the burden on the limited job market and reduces competition for jobs within the country. So competition चाहिँ कम गराउँछ कि, किनभने मान्छेहरू त विदेश गइरहेको छ, धेरै स्किल्ड मान्छेहरू हुन्छ नि, तिनीहरू विदेश गइरहेको हुन्छन्, अनि फेरि अब अनस्किल्ड पनि गइरहेकै हुन्छन्, तिनीहरूलाई अलगै टाइपको जब मिल्छ उता हैन।
अनि फेरि त्यसको कारणले के हुन्छ त, देशमा कम्पिटिसन कम हुन्छ। सो जब मार्केटमा चाहिँ के हुन्छ, अलिक प्रेसर कम हुने भयो कि। अब यिनीहरू के भयो त, एडभान्टेजेसहरू भयो होइन, चारवटा एडभान्टेज भनेको छ, सो हामीले चार मात्रै लेखेको, अरू पनि हुनसक्छ नि त। ल अब यसपछि के लेख्नु पर्यो, problems of foreign employment in the future. अब करेन्टली चाहिँ निड्सहरू फुलफिल भए पनि फ्युचरमा त प्रब्लम हो कि फरेन इम्प्लोइमेन्ट भनेको। सो अब के हुन्छ, एउटा सुरुमा चाहिँ ब्रेन ड्रेन। अब ब्रेन ड्रेन भनेको के हो त, जो एजुकेटेड र स्किल्ड वर्कफोर्सहरू छ तिनीहरू चाहिँ विदेश पलायन हुन्छन् के। सो त्यसलाई हामी के भन्छौँ त, brain drain. So the migration of educated and skilled youth can lead to a shortage of professionals in key sectors like health, education and business. So अब स्किल्ड मान्छेहरू त विदेश गइरहेको हुन्छ भनेपछि अब हाम्रो देश चाहिँ कसले हेर्ने त है? अब देश हेर्नलाई त हुनु पर्यो नि कोही, जस्तो एजुकेसन, बिजनेस, हेल्थ सेक्टर्सहरूको जो स्किल्ड मान्छेहरू छ तिनीहरू त विदेश जान्छ, किनभने विदेशमा त राम्रो अपर्च्युनिटिजहरू पाउँछ नि। सो त्यसको कारणले के भयो त, हाम्रो देशमा चाहिँ डेभलपमेन्ट हुन सक्दैन। सो ब्रेन ड्रेन भनेको एकदमै अहिलेको मेजर इस्यु नै यही छ कि जो राम्रो छ स्किल्ड वर्कफोर्सहरू छ तिनीहरू विदेश गइरहेको हुन्छ, नेपालमा जब नपाएर, राम्रो स्यालेरी नपाएर, अनि तिनीहरूले भने जस्तो जब्सहरू पाउँदैन नि। सो त्यही भएर चाहिँ अब ब्रेन ड्रेन चाहिँ एउटा के भयो त, मेजर प्रब्लम भयो। अनि अर्को चाहिँ family issue. Long term separation can cause emotional stress in families, particularly affecting children and spouses भनेको छ। अब के हुन्छ, विदेश त फ्यामिलीलाई छोडेर जान्छन् नि। सो अब फ्यामिलीलाई छोडेर जाँदाखेरि के हुन्छ त, अब राम्रो कहाँ लाग्छ नि त, अब देशबाट चाहिँ विदेश गएपछि होइन, अन्जान सहर, एक्लै एक्लै मान्छे, अनि त्यसपछि आफ्नो फ्यामिली चाहिँ यतै छोडेर विदेश जानु भनेको राम्रो त होइन नि त। सो इमोसनली तिनीहरू चाहिँ के हुन्छ त, इमोसनली स्ट्रेस हुन्छन् के, अब कतिखेर के भयो होला त्यो विदेश जस्तो ठाउँमा है। सो कतिखेर के भयो होला, कतिखेर के भयो होला भन्ने टेन्सन हुन्छ नि त। सो इमोसनली तिनीहरू चाहिँ के हुन्छ त, स्ट्रेसफुल नै रहिराख्छन्। अनि त्यसको कारणले बच्चा र तिनीहरूको स्पाउसहरूलाई चाहिँ के हुन्छ त, अफेक्ट गर्छ, गाह्रो पर्छ। अनि अर्को चाहिँ के छ त, डिपेन्डेन्स अन रेमिटान्स। अब के हुन्छ, heavy reliance on remittance can make the economy weak if foreign job opportunities decline. अब हामीले चाहिँ हाम्रो देश यदि रेमिटान्समै भर परिरहेको छ होइन, धेरै जस्तो त हामीले रेमिटान्स मनी पाउँछ नि त। सो रेमिटान्समै भर परिरहेको छ, अनि फेरि विदेशमा चाहिँ के गर्छ त, जब अपर्च्युनिटिजहरू चाहिँ कम भइदियो है। अनि त्यसपछि के हुन्छ त, त्यसको कारणले अब हाम्रो त इकोनोमी विक हुन्छ, किनभने हामी त त्यही फरेन रेमिटान्समै भर परिरहेको छौँ। अनि त्यही भएर चाहिँ त्यसको कारणले हाम्रो नेसनल इकोनोमी चाहिँ के हुने भयो त, विक हुने भयो। सो डिपेन्डेन्स अन रेमिटान्स। अब आफै देख्न सक्नुहुन्छ धेरै जस्तो कन्ट्रीहरूले स्ट्रिक्ट गरिरहेको छ नि अहिले, के के डकुमेन्ट्सहरू माग्ने, घरि के घरि के। सो अब त्यसको कारणले के भयो त, अब फरेन जानलाई गाह्रो परिरहेको छ, धेरै जान चाहन्छन् तर गाह्रो परिरहेको छ। अनि हाम्रो नेपालको चाहिँ मेन के हो त, सोर्स अफ रेभेन्यू भनेकै रेमिटान्स भयो नि त। रेमिटान्स विदेशबाट जो पैसा आउँछ त्यो रेमिटान्स भयो। सो अब त्यही पनि राम्ररी पाउँदैन भनेपछि देशको इकोनोमी त विक भयो नि त। अनि अर्को चाहिँ के छ, एक्सप्लोइटेसन एन्ड अब्युज। अब many workers face poor working conditions, low wage and abuse in foreign countries, often with little legal support भनेको छ। अब विदेशमा चाहिँ के हुन्छ त, एक्सप्लोइटेसन हुन्छ के, अनि त्यसपछि तिनीहरूलाई चाहिँ लो वेज प्रोभाइड गरिन्छ, अनि फेरि वर्किङ कन्डिसन पनि नराम्रो हुनसक्छ। सो विदेश भनेर सजिलो हुँदैन नि त। सो त्यही भएर चाहिँ अब आफ्नो देशमा चाहिँ जसरी पनि बस्न सक्यो, तर विदेश भनेपछि के हुन्छ त, त्यहाँको रुल्सहरू अलग हुन्छ। अनि फेरि त्यहाँ चाहिँ हामीलाई राम्ररी लिगली सपोर्ट मिल्दैन नि त, देश जस्तो कहाँ हुन्छ त, हामी त बाहिरको मान्छे हो। सो देश जस्तो हुँदैन त्यहाँ। अनि त्यही भएर चाहिँ के हुने भयो त, धेरै जस्तो वर्कर्सहरू चाहिँ एक्सप्लोइट हुने भयो कि त्यहाँ गएर। अनि त्यही भयो। अब अनि लास्टमा चाहिँ हामीले के लेख्नु पर्यो, in conclusion these are some of the advantages and problems faced by foreign employment in Nepal यताउता भनेर लास्टमा चाहिँ सानो कन्क्लुजन लेखिदिने। ओके, सो यसरी चाहिँ हामीले यो पनि सकायौँ। अब हाम्रो चाहिँ यो क्वेसन नम्बर सरी NEB 2079 ले इस्यु गरेको यो सेट पनि सक्यो। Okay, so best of luck, thank you.